आयो, जहाँ हामीले के गे के गे ग्वा ग्वे ग्वे ग गुई ग्वे गुई ग गुई ग्वे कुई भनेर हामीले कति 19 प्लस 11वटा पनि गरिसक्यौँ, हो कि होइन? 19 प्लस 11वटा पनि गरिसक्यौँ है। र आज मैले तपाईँहरूलाई चाहिँ यो मिश्रित स्वर गर्न लागेका केही शब्दहरू, 10वटा जस्तो शब्दहरू मैले तपाईँहरूलाई लेखिदिन्छु है। 10-20वटा जस्तो शब्दहरू यहाँ हामीले प्र्याक्टिस गराउँछु है त। शब्द निर्माण भन्ने छ है। शब्द निर्माण पनि 19 प्लस 11वटाबाट है। 19 प्लस 11वटा भनेको 19वटा व्यञ्जन वर्ण, 11वटा मिश्रित स्वर वर्णबाट हामीले प्र्याक्टिस गर्दैछौँ है। है त। जस्तो अब अस्ति तपाईँले बिगारेको शब्दहरू यहाँबाट आउँछ है। जस्तो हेर्नुहोस् त, एउटामा गरिदिन्छु ल। स प्लस आ सा, क प्लस वा ग्वा, साग्वा भने के हो? स्याउ। साग्वा भने के हुन्छ? स्याउ हुन्छ है। त्यसै गरी ल अस्ति हामीले नजानेको के दा भन्ने हुन्छ, आफैले है। त्यो भनेको फुटाउनु भन्ने हुन्छ, फुटाउनु है। अनि त्यसै गरी यो भनेको हटाउनुहोस्, निकाल्नुहोस् भन्ने हुन्छ है। यो भनेको किन भन्ने हुन्छ है, किन हो है। अनि यो भनेको कण्ठ गर्नु भन्ने हुन्छ। कण्ठ गर्नु भनेको कति भयो? 1 2 3 4 5 वटा भयो है। त्यसै गरी ल त्यसै गरी ल के गरौँ? यो भनेको निकाल्नु भन्ने हुन्छ है, निकाल्नु भन्ने हुन्छ, देखिरहेको छ नि है। त्यसै गरी ग न न नबाट देखाउनु भन्ने हुन्छ, देखाउनु अथवा जनाउनु है। त्यसै गरी उच्चारण जान्ने है, विशेष गरी अहिले है त। अनि ग न त र म, यो भनेको टिपोट भन्ने हुन्छ है। टिपोट। खन्नु भन्ने हुन्छ, खन्नु है। चलाउनु भन्ने हुन्छ है। 1 2 3 4 5, यो 5 टोटल 10 हुन्छ है। यसको लागि 10 मिनटै टाइम दिन्छु म, सोची बुझी मजाले सबजनाले प्र्याक्टिस गरौँ ल है। सोची बुझी मजाले सबजनाले प्र्याक्टिस गरौँ है त। 10 मिनट टाइम दिएँ मैले तपाईँहरूको लागि। 19 गएको छ, तपाईँहरूले 28मा ठ्याक्कै गर्नु पर्यो है। है अब तपाईँलाई बुझाउन गइरहेको छु। पक्कै पनि लेख्नुभयो, सबैजनाले राम्रो लेख्नुभयो है, ठिक छ, सबैजनाले राम्रो लेख्नुभयो। अब हामी है त, क प्लस ए के भयो, त प्लस आ दा भयो, केदा भयो। के भयो अरे? क प्लस ए के, त प्लस आ दा, केदा भयो है। अनि क प्लस ए पे भयो साथीहरू, स प्लस ए से भयो, यो को यो नै भयो, असाइलेन्ट भयो, पेसेयो भयो, के अरे पेसेयो भन्ने भयो है। त्यसै गरी यो चाहिँ के भयो? असाइलेन्ट भयो, ओए जस्ताको जस्तै भयो है। त्यसै गरी यो के भयो? ओए भन्ने भयो, ओए अनि उ दा है, ओए उ दा, यो उ हो कि होइन?
अब यसलाई दीर्घ लेख्दा पनि हुन्छ, ह्रस्व लेख्दा पनि हुन्छ, तर टीवाला उ छ भने ऊ मुख गोलो बनाएर पढ्ने भनेको छु मैले है। माइनस वाला छ भने चाहिँ उ उ यसरी हामीले अलिकति मुख के अरे दाँत च्यापेर बोल्नुपर्ने हुन्छ है। यो के भयो? क प्लस अ क, न प्लस ए ने, the plus आ दा, कनेदा भयो, कनेदा है। न ए दा होइन, के हुन्छ? कनेदा हुन्छ। यो मिक्स भवेल हो, यो जोडेर हामीले उच्चारण गर्नुपर्ने हुन्छ कनेदा भनेर है। त्यसपछि यो के भयो? ना था, न प्लस आ ना, थ प्लस आ था, न प्लस ए ने, the plus आ दा, यसरी गर्ने हो के। ना था ने दा, के रे? ना था ने दा, के रे साथीहरू? ना था ने दा है। त्यसै गरी म प्लस ए मे भयो है, म प्लस ए मे, म प्लस ओ के भयो? मे मो भयो। म ए म ओ हो त, मे मो हो है। कम्बाइन गरेर उच्चारण गर्नुपर्ने हुन्छ हामीले मे मो, म ए मो यो होइन, मे मो हो है। थ प्लस ए के भयो, ठिक छ, के भयो? The plus आ दा, खेदा भनेको के त? खन्नु, भोलि गएर आलु पिँडालुहरू खन्नुमा लाग्छ है। अनि थ प्लस ए थे भयो साथीहरू, अनि उ अनि दा, थेउदा भनेको के रहेछ? जलाउनु रहेछ। म एकचोटि राम्रोसँग पढिदिन्छु, ध्यान दिनु होला है त। हेरौँ, क प्लस ए के, the plus आ दा, केदा, केदा मिन्स फुटाउनु हुँदो रहेछ। स प्लस आ सा, ग प्लस वा ग्वा, साग्वा, साग्वा मिन्स के त? स्याउ भयो। क प्लस ए the plus आ केदा, केदा मिन्स के त? फुटाउनु भयो। अनि फ प्लस ए पे, स प्लस ए से, यो नै भयो है। पेसे यो, पेसे मिन्स के त? हटाउनुहोस् भन्ने रिक्वेस्ट भएपछि हामी ग्रामेटिकली पढ्दै जाँदाखेरि बुझ्छौँ। त्यसपछि यो वे भयो, वे भनेको त किन, वाइ जस्तै रहेछ है। वे भनेको त वाइ भयो है, किन भन्ने भयो। अनि वे उदा भयो, वे उदा भनेको त कण्ठ गर्नु, त्यो पनि हामीलाई चाहिन्छ है, कण्ठ गर्नु भन्ने भयो। त्यसरी क प्लस अ क, न प्लस ए ने, the plus आ दा, कनेदा, कनेदा भनेको त निकाल्नु। पछि गएर हामीले हस्पिटालिटी सेक्टरको पछि हामी त्यो सम्बन्धी रेस्टुरेन्ट सम्बन्धी पढ्दाखेरि त्यहाँनिर पर्दाहरू हटाउनु निकाल्नु यस्तो चाहिँ गर्छौँ है। अनि न प्लस आ ना, थ प्लस आ था, न प्लस ए ने, the plus आ दा, नाथा नेदा, नाथा नेदा भनेको त जनाउनु, देखाउनु, दर्शाउनु, धेरै अर्थ हुन्छ। अहिले हामीले देखाउनु भनेर मात्रै बुझ्दा हुन्छ है। म प्लस ए मे, म प्लस ए मे, म प्लस ओ मो, मे मो भयो, मे मो भनेको त टिपोट भन्ने भयो है। त्यसपछि ख प्लस ए खे, the plus आ दा, खेदा, खेदा मिन्स के त खन्नु भन्ने भयो। अनि थ प्लस ए थे, अनि उ उको उ नै भयो, थेउदा, थेउदा भनेको त जलाउनु भन्ने भयो है। थेउदा भनेको त जलाउनु भन्ने भयो है। ल मसँगै भन्ने साथीहरू तपाईँहरूले अब मसँगै भन्नुपर्छ है ठुलो स्वरले। ल सँगसँगै भन्नुपर्छ है त साथीहरू। ल सँगसँगै भन्नुहोस् है अब तपाईँहरूले। ल भन्ने है। सागवा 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 सागवा, मसँगै भन्नु पर्यो है तपाईँहरूले। ल सबजनाले मसँगै है। ओभरअल टपिकका शब्दहरू लेख्नु है। त्यो शब्द मजाले लेखे के अरे पढेर आउनुभयो भने तपाईँहरूलाई त्यति नै राम्रो हुन्छ है। ल अब हेरौँ, यसको उच्चारण आफै गर्ने। यो भनेको नेपालीमा देश भन्ने हुन्छ है। त्यसै गरी अब यसलाई पहिला पहिला कोरियनहरूले लादियो पढ्थे, तर अहिले चाहिँ र नै पढ्न थाले है। यो भनेको रेडियो भन्ने हुन्छ है। यो अस्ति भइसक्यो ल। यो भनेको सकाउनु भन्ने हुन्छ है, फिनिस भन्ने हुन्छ यसमा। सजिलो छ यो लामो देखिए मात्रै देखिए पनि है।
फायर एक्सटिङ्ग्विसर भन्छ नि, त्यही हो है। आगो निभाउने मेसिन, आगो निभाउने मेसिन भनेर थाहा पाउँछ हामी यसलाई है। उपकरण यन्त्र भन्दा पनि भयो, आगो निभाउने यन्त्र। थाहा छ नि, ब्याङ्कतिर विभिन्न ठाउँतिर त्यो एउटा रातो रातो सानो सानो बक्स जस्तो हुन्छ नि है, एउटा सानो ट्याङ्की सिलिन्डर जस्तो, त्यही हो है। फायर के भन्छ यसलाई, एक्सटिङ्ग्विसर हो कि के भन्छ, इङ्ग्लिसमा आउँदैन त्यो, अप्ठ्यारो छ है। त्यसै गरी यो भनेको सिंह भयो है, सिंह भयो। यो चाहिँ कुराकानी भन्ने भयो है, कुराकानी। चाहिँ उपचार भन्ने भयो है, उपचार भन्ने भयो। 1 2 3 4 5 6 7 भयो। म दोस्रो यहीँ हटाइदिन्छु। अनि त्यसै अग छ छ भइसक्यो त्यो पनि। ल यो भनेको अस्ट्रिच भन्ने भयो है, अस्ट्रिच चरा होइन त। अनि यो भनेको दिमाग भन्ने भयो, दिमाग, दिमाग भन्छौँ नि हामी, ठिक छ। 1 2 3 4 5 6 7 8 9, अब एउटा दसमा चाहिँ यही नै लेखिदिन्छु है, मिक्सवाला नै जोडौँ। यो आएको थिएन है, यसको हुन्छ अर्थ भन्ने हुन्छ है, अर्थ। ल त्यो दसवटालाई तपाईँले कति त सजिला छन् अहिलेका है, अगाडिका भन्दा सजिला छन्। तपाईँहरूले 8 मिनटमा सकाउने है, त्यो दसवटालाई तपाईँहरूले 8 मिनटमा सकाउने है, 8 मिनटमा सकाउने। यो भनेको कति गएको छ तपाईँहरूको टाइम अहिले? 43 गएको छ भने 51मा सकाउनु पर्यो है त। ल यसलाई टक्क सकाउनु गर्नुहोस् है। जहाँनिर मिस्टेक हुन्छ त्यहाँ ल है। ओके, अब हामी अगाडि है त। न प्लस आ ना, र प्लस आ रा नारा, र प्लस आ रा, the plus E D अनि ओ रादियो है। कहिलेकाहीँ कोरियनलाई लादियो भनेर पनि पढ्छ, तर अहिले रेयरली लादियो भन्न छोडिसक्यो, रादियो नै भन्छ है। अनि म प्लस आ मा, म प्लस उ मु, र प्लस इ री, ह प्लस आ हा, the plus आ दा, मामुली आधा, मामुली आधा भनेको त सकाउनु है। अनि स प्लस ओ सो, ह प्लस वा वा, ग प्लस इ गी सोवागी, के अरे सोवागी भनेको बरुण यन्त्र अथवा आगो निभाउने मेसिन अथवा यन्त्र भनेर हामीले पढाउँछौँ है। स प्लस आ सा, ज प्लस आ जा, साजा, साजा भनेको त सिंह भन्ने हुन्छ है। अनि इ या इ भन्ने भयो। त्यसै गरी छ प्लस इ छि, र प्लस यो रियो, छिर्यो भन्ने भयो है। अनि छ प्लस आ था, ज प्लस ओ जो, थाजो, थाजो भनेको अस्ट्रिच भयो। न प्लस ओए बए भन्ने भयो, बए भनेको त दिमाग भन्ने भयो है। अनि अ प्लस उइ, अ साइड हुन्छ उइ हुन्छ, म प्लस इ मी, उइ मी भन्ने भयो, ठिक छ। ल म एकचोटि तपाईँहरूलाई मजाले राम्रोसँग भनिदिन्छु, यो मजाले तपाईँहरू पढेर आउनु है त। नारा, नारा भनेको के भयो? देश भयो। रादियो, रादियो भनेको के भयो? रेडियो भयो। मामुली आधा मिन्स के त? सकाउनु भन्ने भयो, फिनिस भन्ने अर्थ दिन्छ। सोवागी भनेको फायर एक्सटिङ्ग्विसर के भन्छ इङ्ग्लिसमा है, बरुण यन्त्र अथवा आगो निभाउने यन्त्र हो त्यो, जुन सानो हुन्छ, जस्तो ब्याङ्कहरूमा सबैतिर सावधानीको रूपमा अलरेडी सेट गरेर राखेको हुन्छ, थाहा छ नि? थाहा छै छैन त्यो?
सानो सानो हुन्छ नि, ठुलो पनि हुन्छ सानो पनि हुन्छ है। त्यो रातो रातो त्यो के अरे कलेजी कलेजी कलरमा हुन्छ नि, हो त्यही वाला है। त्यसलाई हामी सोवाकी भन्छौँ। पछि हामी यसको बारेमा डिटेलली पढ्नुपर्ने हुन्छ। अनि साझा, साझा भनेको के त सिंह भयो। इयाकी, इयाकी मिन्स के त कुराकानी भयो। छिर्यो, छिर्यो मिन्स उपचार भयो। अनि थाजो, थाजो मिन्स अस्ट्रिच भयो है। अनि नोए, नोए मिन्स के त दिमाग भन्ने भयो। ठिक छ। त्यसै गरी इमी भनेको के रहेछ? अर्थ हो। अगाडिको 10 प्लस अहिलेको 10 गरेर टोटल कतिको तपाईँहरूले 20वटा मिनिङ मजाले पढ्नु पर्यो है, मजाले 20वटा मिनिङ पढ्नु पर्यो है त। अब हामी भोलिदेखि चाहिँ उच्चारण नियम डे 1 क्लास स्टार्ट गर्छौँ है। उच्चारण नियम डे 1 क्लास स्टार्ट गर्छौँ। त्यस कारणले सबैलाई फेरि भन्न चाहेँ, तपाईँहरू जति पनि हुनुहुन्छ, तपाईँहरू चार जतिजना हुनुहुन्छ सबैजनाले के गर्नु भनेपछि एकचोटि फेरि डे 1 देखिको भिडियो हेर्नु ल। डे 1 देखि डे 5 हुन्छ होला आजको क्लास है। आज म तपाईँको रेकर्डिङ क्लाउडमा सेट हुन बित्तिकै राखिदिइहाल्छु है। डे 5 यो 5वटा भिडियो फेरि तपाईँहरूले सम्भव भए दुई पटक अथवा एक पटक चाहिँ मजाले रिपिट गरेर हेर्नु है। एक पटक चाहिँ मजाले रिपिट गरेर हेर्नु, त्यसले तपाईँलाई कुनै पनि कन्फ्युजन हुँदैन। यदि कुनै कन्फ्युजन भयो भने तपाईँहरूले मलाई सोध्नु है, कुनै कन्फ्युजन भयो भने सोध्नु। त्यसले उच्चारण नियम पढ्नलाई एकदम इफेक्टिभ हुन्छ, बुझ्नुभयो? त्यसपछि उच्चारण नियम पढ्नलाई एकदम इफेक्टिभ हुन्छ, नत्र भने चाहिँ फेरि तपाईँहरूले केही बुझ्नुहुन्न है। यो ब्याकग्राउन्ड राख्दाखेरि चाहिँ के हुँदो रहेछ, मेरो मात्रै ब्याकग्राउन्ड देखिँदो रहेछ। यो ब्याकग्राउन्ड भनेको यस्तो कार्यक्रम भयो है, यही ठिक छ है, होइन त, यही बेटर छ है। ल ओके, आज हामी यति गर्दै हाम्रो कक्षा चाहिँ यही समापन भएको घोषणा गर्दछौँ। कसैलाई केही सोध्न?